भाइ छन् कि छैनन्? यो मोबाइल बिग्रेको थियो, देखाउनु पर्ने। ए भाइ छन्, मेकानिक भाइ छन्?
छ नि त भाइ।
के गर्दैछ बाबु?
ए यहाँ यसो मोबाइल अलिकति बनाउन ल्याएको थिएँ, हेरिदिँदैछु कि के भएको रहेछ भनेर।
ए यो मेरो मोबाइल पनि त्यस्तै अलिकति हेर न के भएको छ के भएको छ, बेला बेला पिलिक्क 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 गर्छ।
अँ अँ
कतिखेर रोटीका फोटो आउँछन्, कतिखेर मान्छेका फोटो आउँछन्, कतिखेर घरका फोटो आउँछन् आफै, कतिखेर गाडीका फोटो आउँछन्, कतिखेर पहाडका फोटो आउँछन्।
अँ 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 अँ।
के भएको यो?
त्यो चाहिँ पहाडको फोटो, घडीको फोटो त के आएको थाहा छ तपाईँलाई? त्यसलाई भन्छन् वालपेपर, Automatic wallpaper.
हजुर।
अरू भन्नु अब।
अर्को यो मोबाइलमा अस्ति रिचार्ज हालेँ, रिचार्ज हाल्दाखेरि उताबाट चाहिँ आउँछ, यताबाट जाँदैन, ठेला मारेर पनि जाँदैन यसले फोन
हजुर। अँ अँ। तपाईँले फोन गर्दा ठेलाबाट पनि जाँदैन, उताबाट गर्दा आउँछ।
जाँदैन, आउँछ उताबाट जहीँको पनि आउँछ।
यो त बडो समस्या पो भएछ त। रिचार्ज कतिको हाल्नुभएको छ तपाईँले?
200 रुपियाँको रिचार्ज हो।
200 रुपियाँको रिचार्ज हाल्नुभएको।
हजुर।
अनि मोबाइल 4G हो कि 3G हो कि 5G हो?
खोइ के जी हो उही जान्दछ, उही मोबाइलै जान्दछ, म के जान्दिनँ, जीको सीको कुरै जान्दिनँ
4G, 3G, 2G भन्ने थाहा छैन तपाईँलाई?
म, जी के जान्दिनँ, गुरुजी र पिताजी ती दुईवटा मात्रै जान्दछ।
ए भनेपछि अगाडिकै जमानाको मान्छे पर्नुभएछ तपाईँ।
मजाले हेर है भाइ, राम्रो चालले हेर्दै भाइ।
मोबाइल 4G रहेछ, अनि तपाईँले रिचार्ज हाल्नुभयो 200को।
हजुर।
200मा त केही पनि हुँदैन आजभोलि। तपाईँ अब एउटा काम गर्नु, फोनलाई 5G बनाउनु, 5G SIM हाल्नु। त्यहाँबाट तपाईँले यहाँबाट ठेला मारेर फोन गर्नु भने कहीँ ठोकिँदैन, सिधै एकैचोटि फोन यहाँ थिच्ने बित्तिकै ठेला मारेर पुग्छ।
यही 4G लाई 5G बनाउन सकिन्छ?
सकिन्छ?
यसलाई दोडा पनि बनाउन सकिन्छ क्या? यही मोबाइललाई दोडा बनाउन सकिन्छ?
सकिँदैन त।
त्यो भने त्यो मान्छे दोडा आउँदाखेरि घरमा एउटा आफूलाई एउटा हुन्थ्यो,
आम्माहो, कहाँ दुईवटा बनाउन सक्नु, अनि फुटाउनु पऱ्यो त्यसलाई त।
फोटो त चल्दैन होला नि त फेरि।
अनि अब तपाईँले 5G बनाउनु भयो भने फोन गर्न टेन्सन भएन, रिचार्ज हाल्नु 350को, जे हेर्नुहुन्छ भइहाल्छ। अनि फोन लाउनु भयो भने अहिले त कता कता ठोकिँदै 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 फोन पुग्दैन नि त, कहीँ ठोकिँदैन, एकदम यहाँबाट स्वाट्टै थिच्ने बित्तिकै उहाँ पुगिजान्छ, स्पिड एकदम।
स्पिड हुन्छ, एकदम स्पिड।
अँ
यो मोबाइल जेबामा 5Gमा, अब यहाँ 5Gको रिचार्ज कता यो बिको खोलेर हाल्नु कि कताबाट हाल्नु?
लु भएछ, रिचार्ज हाल्न पनि आउँदैन।
के जान्नु, मोबाइल यो चलाएको भए त जान्नु नि, यो पुस्ने मोबाइल अब चलाइएको थिएन यस्तो चलाउने मान्छेलाई।
लु हेर। अनि यो रिचार्ज हाल्दा तपाईँले कसकामा हाल्नुहुन्थ्यो?
सेन्टरमा लगेर रिचार्ज हाल्दै भनौँ, अन्त अब रिचार्ज हालो हो। अस्ति यसका पैसा चाहिँ मलाई के भएर गयो जस्तो लाग्यो भने यसो गर्ने हुँदो रहेछ नि दोकान दोकानमा, यसो यसो गर्ने, यसो यसो गर्नेमा थिचेको थिएँ, त्यसैले लगेको कि
हजुर। अँ अँ। त्यसलाई त गुगल पे भन्छ।
खोइ के पे हो अब।
त्यो गुगल पे भन्छ। यसो गर्दाखेरि पैसा जान्छ, अनि पैसा
हो त्यसले त 200 रुपियाँ त त्यसले त लगेन नि।
त्यसले लगेन। यो रिचार्ज गर्दा चाहिँ तपाईँको उहाँ फोन नम्बर माग्यो नि कि मागेन?
फोन नम्बर मागोमा
अनि फोन नम्बर मागेपछि उसले फोन नम्बर हाल्दा पैसा आफै आउँछ। यहाँ बिर्कामा हाल्दा, यहाँ हाल्दा कहाँ हुन्छ?
म त के जान्नु त अब, यी पुस्ने मोबाइल हामीले छोएका थिएन, ऊ त्यस्ता थिए।
हजुर।
म त पैसा हाल्ने हाल्ने भने यहाँ एक दिन 500 रुपियाँ हालिदिरहेको थिएँ, अनि फोन गरेको फोन तो पनि लाग्दैन, पैसा गर्नु भने मोबाइलले बिग्रेछ भनेर तिमी बाटामा ल्याएको
अँ, फोन गएन। ए अँ, यो प्रब्लम पनि भयो। भोलिबाट रिचार्ज अलिक धेरैको हाल्नु चल्छ। अनि अरू भन्नु अब प्रब्लम के छ यसको?
भएको छ भित्र कतै।
तपाईँको मोबाइलमा नेट प्रब्लम रहेछ। नेट छ कि छैन तपाईँहरूको घर त्यहाँ छेउछेउमा?
नेट त घरमा प्रत्येक ओछ्यानमा नेट लागेको छ।
के भन्नुहुन्छ हौ? कहाँ हुन्छ घर प्रत्येक नेट कसरी हुन्छ हौ?
नेट भनेको मुसुरी होइन?
लु भएछ, नेट भनेको इन्टरनेट।
ए अब इन्टरनेट कि पिन्टरनेट त्यो थाहा छैन।
इन्टरनेट भनेको देख्नुभएको छैन? टावर।
ओ टावर अग्लो, ए त्यसको यो यसको हो एन्टेना जस्तो, एन्टेना।
अँ अँ, के को लागि लागेको जस्तो लाग्थ्यो? अँ
ए अब एउटा यसको बिमार छ, यो 10 या चार्ज भएर यो चार्जर लगाए पछाडि 11-12 हुने ठाउँमा 9 8 7 हुन्छ, उल्टा चाहिँ हुन्छ।
हजुर भन्नु त। अँ
यो चाहिँ के भएको, यो चाहिँ हेर्देऊ त।
आमा, तपाईँको त एउटा मात्रै बिमार होइन रहेछ, 10वटा पो रहेछ त। अब यो चार्ज टिक्दैन भन्नुहुन्छ।
हो नि त, तिमीले एउटै बिमार हेरे पनि त्यही 100 नै लिएर लौ, 10वटा हेर्दा पनि त 100 त लिन्छौ होला नि त।
ए राम, यी मान्छेको बुद्धि चाहिँ रहेछ है, तर एकैचोटि 10वटा बिमार देखाउने एउटै पैसामा हुन्छ।
अनि त त्यस्तै त हो त नि, अब सबै थोक बिमार छन् अहिले भन्यो भने भोलि आएर भन्दा अरू 100 रुपियाँ दिनु भन्लौ, अनि अहिले भन्दा ढुक्क एकैचोटि भयो।
मान्छेको दिमाग चाहिँ रहेछ। मलाई मेरो बिजनेस डुबाउनै पर्यो यिनले। यो चार्जरको प्रब्लम रहेछ। म एउटा चार्जर दिन्छु, त्यो लगेर एकखेप चार्जमा लगाइ हेर्नु, भएन भने मलाई भन्नु।
हजुर,
म चार्जर दिन्छु एउटा, यो चार्जर यो लानु, दाम हालेर लानु, राम्रो माल छ, इन्डियाको माल हो, लगेर लाउनु एकै खेपमा हुन्छ। भोलिबाट 100को 100।
यो प्याङ्रीको लहरो जस्तो चाहिँ के हो यो? प्याङ्रीको लहरो यस्तो त घरमा पनि दुनियाँभर छ नि प्याङ्रीको लहरा।
यो मान्छेलाई बुझाएर सकेन। पेङ्ग्रीको लहर होइन हौ, यसलाई केबुल भन्छ, डाटा केबुल।
अच्छा, डाटा केबल
यसलाई एडाप्टर भन्छ। यसलाई नेपालीमा के भन्छ थाहा छ? चार्जरको टाउको भन्छ। कसैले एडाप्टर भनेको सुन्नुभएको छ?
ए यस्ता टाउका त निकै छन् त,
कहाँ छन् हौ फेरि यस्ता टाउको?
यस्ता टाउका निकै छन् घरमा। यो मात्रै लाँदा हुँदैन, प्याङ्रीको लहरो मात्रै यो
हुन्छ यो मात्रै लाँदा। अँ, फेरि पेङ्ग्रीको लहरो भनेर यो बिग्रिँदा जङ्गलबाट लहरो ल्याएर चाहिँ नघुसार्नु नि, बिग्रिन्छ नि मोबाइल।
हो र।
अँ,
ए यो लहरोलाई चाहिँ कति पर्यो?
यो सँगै हुँदा 300 रुपियाँ हुन्थ्यो, यसको 200, यसको 100 थियो।
लम्बरी आम्मै,
अँ, एउटा तपाईँ अब तपाईँलाई भनेर म 2 रुपियाँ 8 आना घटाइदिन्छु, अरू 2 रुपियाँ 8 आना घटाइदिन्छु, अरू दिनु तपाईँ।
यसको दाम यत्रो त होइन त हो, यो त 20-30 रुपियाँ आउनु पर्ने हो त।
कहाँ आउँछ? मैले बनाएको होइन के अरे, यो उतैबाट आएको, मैले किनेकै यसलाई 90-97 रुपियाँमा हो।
होइन, यो प्याङ्रीको यो लगेर म घरमा लगाउँछु, घरको चाहिँ तिमीलाई दिँदा हुँदैन ल्याएर?
अँ, त्यो त कहाँबाट हुनु अब? मैले त्यो के गर्नु त बिग्रेको लहर
होइन, लहरो बिग्रेको हो कि होइन नि त, अब त्यो कुरो बुझ्नको लागि लिएर जान्छु, तिमीलाई त्यो घरको ल्याइदिन्छु, हुँदैन? एउटै होइन, यहाँ लाउँदा भइहाल्यो होला।
हुँदैन नि हौ, त्यो त बिग्रेको हो नि त, यो त नयाँ छ, अनि त्यो म बिग्रेको हालेर बेच्नु त अर्कालाई
100 रुपियाँ अब यो कहाँ निकाल्नु, कम्ती गर न भाइ।
भने त 1 रुपियाँ 8 आना मात्रै कम्ती गर्नु, त्यहाँभन्दा कम्ती गर्न सक्दिनँ। लाने भने लानु, नभए होस्।
यो लाउँदा चाहिँ चार्ज हुन्छ पक्का?
हुन्छ, पक्का हुन्छ, 100% ग्यारेन्टी
अच्छा बारू, म लगी हेरौँ के हुँदो रहेछ। भएन भने फेरि भोलि म घुराउन ल्याउँछु नि, पैसा चाहिँ अब त्यही यसो गर्नेबाट हालिदिँदा हुन्छ नि।
हुन्छ। अँ, यसको तपाईँले 98 8 आना हालिदिनु।
आठाना पनि यहाँबाट आठाना जान्छ, आठाना चल्दैन त अहिले।
अँ, जान्छ, चल्छ, मेरामा चल्छ नि त।
ए अच्छा अच्छा,
अनि त यहाँ अहिले मोबाइल हेरेको चार्जिङ फिस 500 रुपियाँ।
मोबाइल हेरेको 500, यो मोबाइलै राख, 1000 रुपियाँ देऊ।
अँ,
यी पुष्प मोबाइल मलाई चाहिँदैन अब पुष्प।
चाहिँदैन, मलाई चाहिँदैन यो, म त्यस्तो मोबाइल चलाउँदिनँ। म त 3G mobile 2G mobile चलाएर मलाई के गर्नु, चाहिँदैन त, कसैले किन्दैन यो मोबाइल, लिएर जानु। 500 रुपियाँ होइन, तपाईँ 200 रुपियाँ दिनु, जानु, तपाईँ चाहिँदैन तपाईँको मोबाइल।
लु जान्छु, आज म अहिले हालिदिन्छु ल।
ल ल। ए राम, कहिले कहिले कस्ता मान्छे आउँछन् भने उहाँहरू न घरि के भन्छ, घरि ठेलामारामा फोन लाउँदा गएन भन्छ, घरि के भन्छ, घरि लहरो भन्छ, घरि पेङ्ग्रीको लहरो भन्छ, भन्नै यो दिमाग सर्ट भएन।
धन्यवाद भिडियो हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो भिडियो हेर्नका लागि हामीलाई फलो गरेर राख्नुहोला है त।